हो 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 हो, यस्तो छ हाल, यस्तो छ। बिहान बिहान बिहानको हाल यस्तो छ साथीहरू। गुड मर्निङ सबैजना। कति छिटो पानी भरेर चुन्छ हौ यहाँ। 5 बजी उठाउँछ हौ। तपाईँ भात खानु नआउने अरे भरे भात पकाउँदैन त्यसो भने म त। हँ?
मेरो लागि नपकाउनु।
अनि भिडियो यसरी नबनाउनु भन्छ त, बनाउनु मिल्दैन।
कसले त्यसो भनेको?
अनि मैले त क्वार्टरमा त क्वार्टरभित्र मात्रै भिडियो बनाउँदैछु त।
कसले त्यसो भनेको?
कमेन्टमा।
कसले?
मान्छेहरूले।
यो क्वार्टरभित्रको त बनाउनुहुन्छ, बाहिरको लोकेसन नदेखाउनु।
अब सुतिन्छ।
बाहिर।
बिहान चाहिँ यस्तो हुन्छ कि साथीहरू, फोहोरको बर्सात यस्तो हुस्सु लागिरहेछ बाहिर। अब चाहिँ म सरसफाइ गर्छु हो, कामै काम छ। यस्तो दिन साथीभाइहरू, दिन भनेको यस्तो पनि आउँछ, के गर्ने, काम छैन, पोचा मार बस हो। त्यही कति पछि चाहिँ म पोचा लाउँदैछु। यो पनि हिजो यो लिएर आएर के अरे यो पोचा लाने मग लिएर आएर काम छैन हो। बुढाहरू काममा जाने, बुढीहरू पोचा लाउने यसरी। त्यही पनि यो कस्तो राम्रो पोचा छ क्या है, सजिलो, जता कतै त्यतै घुम्ने खालको छ यो। लागेको कि यस्तो चलेर हेर्नु न, एलेक्सले त सबै बिगारेको छ, बिगारेको छ सबै सबै। तर माथि नगर्नु न छोरा चप्पलसँग छ्या। त्यो बाख्रापुट्टी। अल्छी लाग्दैछ, नगर्नु न, लुगा उठाउनु पर्दैन। छोड्नु न। घाम पनि एउटा घामको अनुहार पनि हेर्नु पाइँदैन भन। घाम लागे त ठाउँमा त तातो हुन्छ नि, घाम लागे पो। कट्टु पनि झरेको झरेकै गर्छ नाइटोमा लाउँदा पनि, के साह्रो। छोड्नु है। दराज पनि हाम्रो त सरकारी दराज हो न हो, ठाङ ठुङ फुटाइराखेर त्यसको त्यो लकै नलाग्ने बनेको छ। बाबाको यो पनि एलेक्सलाई मात्र तातो हुने रहेछ, मलाई त रातभरि चिसो भएर यो मात्र ओढेको त। त्यो सिसाको पानी हो है, नुन पानी हो नि बाबाले खानुभएको। मन पर् त्यहीँ राख्नु सिसा, थपक्क त्यहीँ राख्नु नि, त्यो सिसा फुट्यो भने त फेरि म त यिनीहरू सब नेपालदेखि लिएकोहरू हो क्या सिसाहरू, फुट्यो भने त फेरि बहुत कुटाइको खान्छ त। अहिले सफा गरेको, अहिले सबै फोहोर गरेर यहाँ निस्केर के अरे अब के खाने, के चाहियो? कुटाइ नै त खोजेको अब। यहाँ पनि हेर्नु न, सब यसो गरिराखेको छ। के पानी खाने? के कुटाइ खोजेको हौ यसले आज बिहानै मेरो भुजा? अँ, बटुका खै?
आज चाहिँ एलेक्सको बाबा खाना खानु आउनु हुँदैन अरे कि, अनि त्यही भएर आज चाहिँ म पनि खाना बनाउँदैन। छोराले अन्डा भात खाइहाल्छ, म चाउचाउ खानु पर्यो। अन्त अन्डालाई बोइल गरिराख्नु पर्यो। यसको छोप्ने कहाँ पुगेछ यहाँनिर? भाँडा धोइहाल्नु पऱ्यो पहिला। अनि हाम्रो चाहिँ सबै क्वार्टरहरू पुरानो रहेछ भन्दै हुनुहुन्थ्यो। के भयो? त्यहाँ छैन अब। क्वार्टरहरू चाहिँ पुरानो नै हो, नयाँ मेन्टेनेन्स हुँदैछ, त्यहाँ सार्नुहुन्छ हुँदैन भन्दैन, तर यिनीहरू चाहिँ पुरानो क्वार्टरहरू। मम्मीको कटु झर्छ है। खोइ खाइसकेको? हँ? जाऊ बटुका लिएर आऊ, तिम्रो बटुका लिएर आऊ, तिम्रो बटुका लिएर आऊ, जाऊ जाऊ बटुका लिएर आऊ अनि दिन्छु। भुजा पनि कति मन पर्दो रहेछ हौ। लु है, बरुभन्दा त बटुका लिएर आउनु न, म दिन्छु भन्दैछु। मेरो कटु मात्रै झरोस् अनि त म फेरि कसरी कुट्छु मलाई मात्र थाहा छैन। बत्ती झिमझिम झिमझिम गरिरहेको छ, यो बत्तीले पनि निहुँ खोज्दैछ है, हेर्दैछ। चाउचाउ उमाल्नुको लागि मैले यहाँ पानी राखिसकेको छु। अन्त अहिले चाहिँ बजेको छ 9 बजेर 35 मिनट गयो। सो साथीहरू, आज चाहिँ यस्तै खाने हो। बिजोग छ नि, पल्टनमा बिजोग छ नि हो। के अरे, बुढा काममा गएपछि खाना खानु नआउने गरेको छ। अन्त यसले बिजोग नभएर के भन्नु त? तर मलाई चाहिँ आज चाहिँ यसरी नै खानु मन परिरहेछ। यो मेरो एप्रोन राम्रो छ, किचन एप्रोन राम्रो भन्दा बेसी तातो छ हो, त्यही भएर मलाई लाउन मनपर्छ क्या। अबै गाजर त सक्यो कि क्या? अन्डा बोइल हुँदैछ। अन्त मटर उघर्छु। मटर पनि छिलेर मटर पनि त्यसमाथि लगाइदिन्छु। सबै कलिलो रहेछ कि तर यो मटरहरू। लुगा धुनुपर्ने कम छैन। अघि धोइसक्थ्यो पो त अरू बेला त, आज त अल्छी लागेर। मान्छेहरू 10-12 बजीसम्म उठ्दैन भन्छ, म चाहिँ यहाँ 5 बजी उठाउँछु एलेक्सीको बाउले। चिया पानी पनि आफै तताएर खाँदैनन् फेरि। मिठै लाग्दैन भनेर कम्ता दला गर्छ। मलाई त मिठै लाग्दैन, अहिले दिनु मोटाएर भैँसी जस्तो भइसक्यो भन्छ। उठेर एक्सर्साइजहरू गर्नु पर्दैन, मोबाइल हेरेर बिहान जान्छ, के को एक्सर्साइज। पानी पिउने? ल। अर्को छ हौ यहाँनिर फेरि। म त जाऊ, खाऊ फेरि। यस्तो छोराछोरीहरूसँग त नि साथीहरू, साँच्चै भन्नुपर्दा त कति झ्याउ लाग्दो पो हुन्छ हौ बेला बेला त। झ्याउ लागेर पनि भएन, झ्याउ लागेर पनि हुने केही पनि छैन।
यस्तो जाडो महिनामा त कस्तो तातो सेलरोटी पोलेर खानुपर्ने हो। मिक्सचर लिएको छैन क्या हामीले, नत्र त सेलरोटी त पोलेर चाहिँ खानै पर्ने हो। हुन चाहिँ फोहोरको गाडी आएको छ कि छैन होला। फोहोर पनि दिनै दिनै कति फाल्नु, कति भयो यसरी पकाएर नखाएको मैले। यो चाहिँ हामीले रङपम लिएको थियौँ कि वाइआई ल्याउनु पर्थ्यो, तर बाई मिस्टेकली रङपम भएछ। अनि 2 PM ल्याउनु पर्थ्यो, करेन्ट परेछ। अनि यहाँनिर कपाल चाहिँ कहाँबाट आयो? यो उफ्रेकोहरू सबै फेरि खनायो तिमीले त्यहाँ। कस्तो कुटाइ खान्छ नि एलेक्सले मेरो हातको। अब बदमास त बदमास, यति बेसी पनि बदमास नहो है छोरा, कुटाइ खाएर बिहोस हुने गरी। यो चाहिँ एकदमै सादा तरिकाको हो। अनि यो चाहिँ हिजो अन्डा फ्राई गरेकै थियो क्या तेल, मैले त्यसैमा गरिदिएको। यो बेसी फ्राई गऱ्यो भने पनि सबै हुन्छ क्या, टाँसिन्छ। त्यही भएर यो सादा अनि खानु पऱ्यो। बाबुलाई पहिला दिनु पऱ्यो, अनि आफू पनि आज यही खाने। ए, मेरो पनि अब खाइदिन्छु ला, यो त खोल्नु पर्थ्यो बेसी, बाबुले खाइसक्यो। यो चाहिँ हिजोको भात हो, बासी भात। खोर्सानी चाहिँ एउटा नलगाएको नि त, एउटा लगाएको पनि रहेछ। म चाहिँ फेरि खोर्सानीको पुरा किरै भएको छ। अब म चाहिँ गरिदिन्छु। ल खाने। बाहिर हुँदैन है। चढ खोजेको। लु चढ। पानी। ल खाएर पनि सबै सरसफाइ सक्यो कि मेरो चाहिँ झाडु साडु पानी उमालेर राख्नुपर्ने छ। मेरो यो जग पनि बिग्रेको छ, यसलाई म फालेर तल पुऱ्याइदिन्छु। पानी उमाल्छु अन्त यो फोहोरलाई तल पुऱ्याइदिन्छु। यहाँ चाहिँ दिनैपछि आउनुहुन्छ आइतबार बाहेक चाहिँ। ए नुन लगाएको रहेछ, किन बस्नु हो? यो मेरो छोरा चाहिँ सुत्यो। अनि के भन्दा लुगा धोएको थिएँ कि त्यो लुगा चाहिँ बाहिर माथि सुकाइराखेर आउनु पऱ्यो। यति बेसी लुगा धोएको थिएँ छोराले गरेर नदिएर नि। साथीहरू अब चाहिँ बर्थडे पार्टी पनि जानुपर्ने छ, न्यु इयर पार्टी पनि छ, तर थाहा छैन त्यो कति बेला हुन्छ। बर्थडे पार्टी चाहिँ 4:30मा बोलाउनु भएको थियो नि त, अनि अहिले चाहिँ 3:30 भइसक्यो। अब ठिक पार्दा ओर्दा छोरा छोरीले ठिक पार्दा त्यही हो। सो म चाहिँ अब रेडी हुन्छु, एकछिनमा भेट्छु ल। हामी चाहिँ साथीहरू ह्याप्पी बर्थडेमा।
भाइ पनि उठ्नु
म पनि कस्तो हो, मोटो मान्छेको त अलि अनुहार अट्दैन पो त मोबाइलमा। याद गरेछ कि छैन?
हाम्रो चाहिँ नि साथीहरू जस्तो बर्थडे पार्टी उता चाहिँ नेपाली दाइ हुनुहुँदो रहेछ। अन्त उहाँहरूले चाहिँ नेपाली भनेर प्रायः हामी नेपालीहरूलाई चाहिँ बोलाउनु भएको थियो। अनि यहाँनिर चाहिँ बन्दैछ, सपना बहिनीको त यस्तै नै हो। अनि यहाँ चाहिँ छ चिकन विङ्स, अनि चिकन विङ्सहरू थियो मासुमा, अन्त अर्को नर्मल मासु थियो, अचार फत्काको, अन्त पुलाउ थियो कि आजकोमा चाहिँ। बनाउने खाने त्यो ऊ के दिनभरि के भन्छ, अब दिनभरि सुत्यो, बेलुकातिर मात्र गयो नि त हामी। अनि त्यहाँनिर बनाउँदा ओर्दा मैले चाहिँ साथीहरू आज चाहिँ यो भोइस ओभर गर्दैछु, प्लिज इग्नोर नगर्नु होला। यहाँ चाहिँ यति बेसी गीतहरू बजिराखेको थियो क्या, अन्त त्यही भएर अब गीतहरू भएपछि त कपिराइट लाग्छ नि त। अनि कपिराइट लाग्यो भने त फेरि खत्तम बर्बाद हुन्छ। अनि यो भिडियो चाहिँ सपना बहिनीले क्याप्चर गरिदिनु भएको भिडियो, उहाँले मलाई पठाइदिनु भएको थियो। अनि मैले लगाइदिएको थिएँ। यस्तो बुढी मान्छे जस्तो भयो भने भरेर बसेको छु नि साथीहरू, यति चिसो थियो। अनि त्यो शीत परेर क्या, अनि राति निकै भइसकेको थियो। यो बनाउँदा ओर्दा हामीले अरू अनि दाजुभाइहरूले चाहिँ सामानहरू चाहिँ जुटाइदिनु भयो। अनि पकाउने ओर्ने सबै हाम्रोमा थियो नि त, हाम्रो जिम्मामा। अनि यो पकाउँदा ओर्दा खाँदा अनि हामीले चाहिँ विङ्सहरू खायो सुरुमा, विङ्स र अचारहरू चिसोहरू खायो। अनि खाइसकेपछि त्यसको बादमा चाहिँ हामीले फेरि उ गरेको थियौँ क्या, पुलाउहरू पकाएर खाएर नाचेर। अनि हाम्रो चाहिँ यस्तै चल्दैछ साथीहरू। अब कोही पल्टनमा हुन्छ नि त, अब सबै फ्यामिलीहरू, अब सानोदेखि ठुलोहरू सबै भेला भएर खाँदै गरेको छ होइन। यो चाहिँ जस्ट न्यु इयर त्यो जिरो टाइमको प्लानिङ हो, तर पनि पकायो खायो। अनि के पो भन्छ, अब सुरुमा प्लानिङ नै थिएन क्या, अनि एक्कासी प्लानिङ भयो, अनि त्यस्तो झटपट भए पनि तर एकदमै रमाइलो भएको थियो। अरूभन्दा पनि अब हामी सुरु सुरुमा नयाँ आउने मान्छेहरूलाई चाहिँ चिनजान, अब दिदीहरूसँग बहिनीहरूसँग यसो चिनजान चाहिँ यस्तो बेला त हो क्या, ग्यादरिङ हुँदा त चिनजान हुन्छ, नत्र त चिनजानै हुँदैन। अनि सबैजना दिदीहरू पनि हुनुहुन्छ, अनि बहिनीहरू पनि यता खाँदै बस्दै। अनि केटा पार्टीहरूको चाहिँ अलग्गै थियो क्या, उहाँहरूको खानपिन नै बेग्लै थियो। अनि हामी यता चिसो मासु दार्ने खाने, मलाई त झन् तपाईँहरूले देख्नुभएको र म कस्तो तरिकाले खान्छु बाफ्रे। अनि खानुमा पनि फेरि के भन्छ, यो मुख कन्ट्रोलै हुँदैन क्या, खानु बस्नु। अनि उहाँ दिदीले चाहिँ यो गर्दै हुनुहुन्थ्यो क्या फत्केको लागि। अनि सपना बहिनीको पनि फेरि यहाँ आफ्नै छुट्टै संसार छ, आफै देखाउँछु भनेर क्या त्यहाँ खाँदै देखाउँदै हुनुहुन्थ्यो। अनि पल्टनमा चाहिँ आजभोलि यस्तै चल्दैछ साथीहरू, रमाइलो पनि छ, दुःख पनि छ, पीडा पनि छ, तर छुट्टै आनन्द पनि छ, खुवाइ पनि त्यस्तै छ। म त अब कि घट्नु पऱ्यो भनेको म त झन् मोटाएर फर्सी हुन्छ होला। मलाई हेर्नुहोस् न यहाँनिर मेरो अनुहार, बाफ्रे। अनि न्यु इयरको लागि चाहिँ यहाँनिर केक पनि ल्याउनु भएको थियो क्या, न्यु इयर केक। अन्त केटाकेटीहरूको चाहिँ फेरि साथीहरू फेभरेट भनेको चाहिँ यो केक हो कि, के देखेर के सम्झेर यस्तो मन पराउँछ यो केटाकेटीहरूले केक। अन्त केक पनि ल्याउनु भएको थियो। सो केक कटिङ चाहिँ 12 बजी, ठ्याक्कै 12 बजी थियो। अनि अब 12 बजीदेखि उता त न्यु इयर हो कि यता न्यु इयर हो थाहा भएन। अन्त 12 बजेपछि चाहिँ हामीले केक कटिङ गऱ्यौँ। अनि केक कटिङ गरेर केक सेक खाएर त्यसपछिको नाचगान त छँदैछ आफ्नो ठाउँमा। अनि यो चाहिँ केटाकेटीहरू हाम्रो चाहिँ फेरि हाम्रो योमा अलि बेसी नै हुन्छ छ क्या केटाकेटीहरू।
हिजोको न्यु इयरले नि साथीहरू, आमाम, हामी 2 बजी घर आइपुगेको रातिको। अन्त तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर हो। अनि अब अस्तिको सालमा गर्नु नसकेको कुराहरू यो सालमा पुरा होस्, इच्छाहरू, अन्त सबैको फ्युचर राम्रो होस् भन्दै ह्याप्पी न्यु इयर। अन्त आजलाई चाहिँ यति नै। हिजोको भिडियो म आज एन्ड गर्दैछु, अब आजको भिडियो म अहिले छिमा स्टार्ट गर्छु। त्यही भएर सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै बाई बाई।